राजनीतिक बिचौलिया, राजनीतिक बिचौलिया। क्षेत्र नम्बर 3 ले के भन्छ?
दीपक महतोले भन्छ।
क्षेत्र नम्बर 3 ले के भन्छ?
अब हामी यहाँ 2 दिनदेखि बसेको मान्छे भित्र छिर्न पाएको छैन।
क्षेत्र नम्बर 3 ले के भन्छ?
काठमाडौँबाट 6 बजे आएर अहिले त्यहाँ टिकट लिन जान पाइन्छ?
महतोले भन्छ।
अमरेश सिंह, अमरेश सिंह, राजनीतिक बिचौलिया, राजनीतिक बिचौलिया, राजनीतिक बिचौलिया, राजनीतिक बिचौलिया।
पाइँदैन नि त्यो कुरो त, नाइन्साफी भएन हामीलाई। यहाँ गेटमा हामीलाई छिर्न दिनु भन्दाखेरि तपाईँ उम्मेदवार हो, प्रुफ देखाउनुहोस् भन्छ। 6 बजे आएको मान्छेले त्यो उम्मेदवारी नदेखाउनु कसरी उम्मेदवार हो भन्ने थाहा पाउँछ? त्यो स्पष्ट दिनु पर्यो नि त हामीलाई।
टिकट बेच्न, टिकट बेच्न, टिकट बेच्न, टिकट बेच्न,
हामी खुला रूपले 2 दिनदेखि आउने जाने गरिरहेको छौँ, हामीले छिर्न दिएको हामीले चिन्दैन। ऊ अहिले आउँदा बित्तिकै उसलाई चिन्छ?
पाउँदैन,
टिकट बेच्न, टिकट बेच्न, टिकट बेच्न।
पाउँदैन,
हाम्रो फलोवर्सहरूलाई एकचोटि क्लियरली भनिदिनु पर्यो ल।
म भन्छु है, आज हामी यहाँ किन धरनामा बसेको छौँ भने यो अमरेश सिंह भन्ने मान्छेले जसले पार्टीलाई गुमराहमा राखेर नम्बर 3बाट हराउनको लागि नारायण काजी जितोस् भन्न पार्नको लागि उसले टिकटको सेटिङ हाम्रो रासोपाको जित्ने उम्मेद्वार दीपक महतोले सबैलाई बाइपास गरिकन होइन, नरेन्द्र शाहलाई जो भर्खर उसको सदस्यता हेर्दा 5 मिनट अघिको होला रासोपाको सदस्यता, त्यो पनि छैन होइन, त्यसलाई टिकट दिनको लागि बोलाएको छ अमरेश सिंहले। किन भन्दाखेरि माओवादीसँग उसको सेटिङमा नारायण काजीलाई चुनाव जिताउन। तर त्यो अमरेश सिंहलाई हेक्का नहोस्, सर्लाहीको क्षेत्र नम्बर 3 उसले दलाली गरेर नारायण काजीको शरणमा ऊ पुग्छ भने क्षेत्र नम्बर 3 को मात्र होइन, क्षेत्र नम्बर 4 को जनता पनि अमरेश सिंहलाई त्यहाँ टिक्न दिँदैन।
4 नम्बर क्षेत्र पनि हार्छ, जसरी भए पनि हार्छ अमरेश सिंह।
त्यो अमरेश सिंह दलाललाई सबै सचेत जनताले राम्रोसँग
यसरी सेट गरे भने पुरा मधेसको जनतालाई थाहा हुन्छ कि यो पार्टीमा पनि यस्तो भइरहेछ भने धेरै विद्रोह हुन्छ।
अमरेश सिंह मुर्दाबाद, अमरेश सिंह मुर्दाबाद, राजनीतिक बिचौलिया बन्द गर, राजनीतिक बिचौलिया बन्द गर।
मुर्दाबाद, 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 मुर्दाबाद।
पैसाको चलखेल गर्न पाइँदैन, पैसाको चलखेल गर्न पाइँदैन, टिकट बेच्न पाइँदैन। रवि।